तपाईले जुन अनि राजा राम भई बक्सनु भयो, जब प्राणी प्रजा खुस भयो अनि अब यो मैले अहिले पनि तपाईसित अफलाइन मैले कुरा गरिरहेको थिएँ। राज्य सञ्चालन गर्ने नीति राजनीति वा शासक कस्तो हुनुपर्छ, यो एउटै सेन्टेन्सले भनिरहेको छ क्या कि प्रजा खुस हुनु पर्यो, जनता खुस हुनु पर्यो। त्यो खुसी भाषणले हुन्छ? हुँदैन, कर्मले हुन्छ। शासक, मेरो गुरुले भन्नुहुन्छ क्या गीता दर्शनमा कि उहाँलाई सबभन्दा मनपर्ने बुद्ध पुरुष भनेको राम। किन भन्दाखेरि उहाँको एक हातमा शस्त्र छ, भित्र बुद्धत्व छ, भित्र ज्ञानको ज्योति छ र हातमा शस्त्र छ र दुष्टहरूलाई संहार गर्ने सामर्थ्य छ। अब शासकहरू जब समर्थ हुन्छन् भने जनताले शासक कसलाई चुन्छ त? यसले मेरो रक्षा गर्ला, यसले मेरो सबै दुःख कष्ट हर्ला, सबै समस्याको समाधान गर्ला र हाम्रो जीवन सुखी होला। त्यही न हो कि उसको आफ्नो व्यक्तिगत स्वार्थ त केही हुँदैन नि त। त्यो अर्थमा सत्ता प्राप्तिको अभिष्ट हुँदैन। उसले राजा वा आफ्नो नेतृत्व चुन्दाखेरि एउटा सबल, सक्षम, सुयोग्य पात्र चुन्न खोज्छ। तर आजको यदि तुलना गऱ्यौँ भने त हामी त राक्षस राज्यमा छौँ, दैत्य शासन छ, दैत्यहरूको अहिले बाहुल्यता छ, प्रबल छ। कली हो नि, कलीमा देवताहरूको चाहिँ नि बाहुल्यता कम हुन्छ र दैत्यहरूको बाहुल्यता बढी छ। अब जब राम राजा भइबक्सनु भयो भन्दाखेरि प्राणी प्रजा, अब यहाँ प्रजा मात्रै भनेको छ नि क्या, प्राणी मतलब जसमा प्राण छ त्यो अब चर अचरमा जे छ, मतलब गोचर अगोचर जे छ, तपाईँको त्यो प्राण भएको त ब्याक्टेरिया पनि हो, एउटा जीवाणु सूक्ष्म जीवाणु पनि हो, एउटा वृक्ष पनि हो र पशुहरू पनि हो, मनुष्य पनि हो। भनेपछि प्राण भएको सबै खुसी छन् भनेपछि कस्तो एउटा औरा होला, कस्तो उहाँको ऊर्जा होला, कस्तो उहाँको शासन व्यवस्था होला कि अब यो आएपछि हामीहरू अब चाहिँ नि सुरक्षित छौँ, अब सुखी हुन्छौँ र हाम्रो भविष्य के छ भन्दाखेरि सुन्दर छ। आज नेपालबाट जस्तो विदेशीहरू विदेशी क्रम छ नि त युवाहरू विशेष गरी, किन भन्दाखेरि सुरक्षित भविष्य नदेखेर भने हामीलाई त्यस्तो बनाइयो क्या। नेपाल स्वयंमा त गरिब देश होइन नि त, हामी त रिसोर्सेसमा त हामी त कसैभन्दा कम छैनौँ। तर तपाईँको हात, तपाईँसँग प्लेन छ, तपाईँले अगाडि गोरु जोतेर प्लेनलाई चलाइराख्नु भएको छ, तर गोरु जोत्नु भएको छ। तपाईँलाई यो ज्ञान छैन कि यो प्लेन उड्छ, आकाशमा पुग्छ भनेर। तपाईँले यसलाई चक्का हेर्नु भएको छ, यो त गोरु गाडा हो क्या भनेर गोरु जोतेर गरिरहेको त बुझ्ने कुरा हो। अब जो पृथ्वी अघि ताप पर्थ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया भनेको के हो त? दुःख कष्ट जति जे छ। तर दुःख लाग्दो कुरा के छ भन्दाखेरि यो संसारको इतिहासले प्रत्येक क्रान्तिपछि पूर्व व्यवस्था राम्रो देखिन्छ र क्या, किनकि क्रान्ति गर्नलाई त भड्काउनु पर्यो होइन। हाम्रा नेताहरूले जस्तो राजाले सम्पत्ति लुट्या छ, त्यो लुटेको सम्पत्ति हामीले ल्याएर बाँड्ने हो, सबलाई पुग्छ भन्ने त्यो त एउटा भड्काएको न हो। त्यो भड्काएपछि त त्यो कर्म त गर्न सकेनन्, किनकि उनीहरूलाई पनि त्यही कर्म गर्न थियो, त्यो त सत्य साबित भएन नि त, बरु उल्टै यिनीहरू पनि लाग्यो। भनेपछि जनताले राम्रो शासक पाएपछि उनका तापहरू जति छन्, उसले जति पनि मतलब उसका पीडाहरू छन् त्यो त हरिनु पर्यो नि त। अनि राम राजा हुने बित्तिकै जनताको ताप जुन छ, जुन तापले उसलाई सताइरहेको थियो, अब यो ताप पनि कस्तो छ भन्दाखेरि भुवनजी, पाप ताप सन्ताप भन्छ क्या, त्रिताप भनेको त्रिताप नाशाय भन्छ नि, पाप ताप सन्ताप। जबसम्म कुनै विचार दुर्भावना विचारको तलमा बस्छ त्यो पाप हो क्या। ओहो मैले कस्तो पाप चिताएँ भन्छौँ नि हाम्रो लोक भाषामा, यो मनले कस्तो पाप चिता भन्छ नि, पाप चिता भन्छ, पाप गर्यो भन्दैन क्या, पाप चिता। अब त्यो जब पाप कर्म जगतमा ओर्लिन्छ नि त्यो चाहिँ अपराध हो। विचारको तलमा रहेको पाप जब कर्मको जगत तलमा ओर्लिन्छ त्यो के हो भन्दाखेरि अपराध हो। जब त्यो अपराध घट्छ, अब त्यसपछि त्यसले के पैदा गर्छ भन्दाखेरि ताप पैदा गर्छ क्या, बुझ्नु भएन, त्यो ताप पैदा गर्छ। अनि जब त्यो घटना घटिसकेपछि उसलाई पछुतो हुन्छ नि, अनि त्यसले सन्ताप पैदा गर्छ। पाप ताप सन्ताप त्रिताप भनेको पाप गर्यो, पाप सोच्यो, पापलाई कर्म जगतमा ल्यायो, अपराध गरेर ताप पैदा गर्यो। अब त्यो तापले उसलाई भतभती पोल्न थालेपछि ऊ सन्तापमा गयो। त्यसपछि मैले नगरे भए हुन्थ्यो यो काम, मैले किन गरेँ भनेर होइन। मैले हिजो मेरो गुरुको प्रवचन सुनिरहेको थिएँ, त्यसमा भन्नुहुन्छ कि अमेरिकामा डेल कार्नेगीले कुनै ठाउँमा बोल्नुपर्ने थियो अरे, अनि उसले बोलेछ अब्राहम लिङ्कनको बारेमा। अनि अब्राहम लिङ्कनको कुनैले पत्र पठाएछ उसलाई कि तँलाई जब अब्राहम लिङ्कन बारेमा थाहा छैन भने तैँले कुन अथोरिटीले बोलिस्, तैँले नबोले हुन्थ्यो नि त रेडियोमा भनेपछि उसलाई भयङ्कर रिस उठेछ। उसलाई गाली गरेर पठाएको, रिस उठेछ, उसले पत्र लेखेछ। तर धेरै रात परिसकेकोले उसले पत्र पठाएछ। अनि बिहान उसले सोचेछ एकचोटि पत्र पढेछ त अलिक बढी भयो क्या अरे रिस मेरो भनेछ। फेरि त्यसलाई सम्पादन गरेछ। अनि फेरि म भोलि पनि हेर्छु यसलाई भनेको, भोलि पनि त्यसलाई अलिक बढी भयो कि जस्तो लागेछ। हुँदा हुँदा त्यसले 10 पटक त्यसलाई सम्पादन गर्दाखेरि दसौँ पटकमा उसले बहिनी तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। पहिला उसले गाली गरेर पत्र लेखे त्यो, पछि उसले रियलाइज गरेर क्षमा याचना मागेर क्या, र उनीहरू पछि दोस्त भएर मित्रता भएछ, दुइटामा भेट्न आएछ, मित्रता भएछ। भनेपछि यो पाप ताप सन्तापको कुरा हो। भनेपछि जब राम्रो शासक राम राजा जस्ता शासक, राजा राम जस्ता शासकहरू आउँछन् भने जनताको ताप त हरिनु पर्छ नि, अनि न राम राज्य हो। अनि अर्को के भयो भन्दाखेरि गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग व्याध पनि। विधवा विलाप भनेको रोदन त हो नि, विधवाले मात्रै मरेन। जस्तो राणी रुवाई भन्छ नि नेपालीमा, अहिले धेरै चिच्याएर रोयो भने खोइ त राणी रुवाई रुवा भन्छ नि। अपराध नघटेपछि, भोलि युद्ध विभीषिका नभएपछि, अकाल मृत्युहरू नभएपछि त कुनै को किन रुन्छ है? अनि त्यो कस्तो भन्छ अरे, म हिजो हाम्रो गुप्त नवरात्र चलिरहेको थियो हिजोसम्म, देवी सप्तशती दुर्गाचण्डी पाठ गर्दाखेरि तपाईँले के हेर्नुहुन्छ त्यहाँ छ भन्दाखेरि देवी भगवतीले चण्डमुण्डहरू, शुम्भ निशुम्भहरू होइन आदि इत्यादि दैत्यहरूको नाश गरिसकेपछि सबै चाहिँ उल्का पातहरू रोकिने, उल्टो बगेर नदी सुल्टो बग्न थाल्ने, रात दिनको कलह हटेर सिस्टममा जाने जम्मै होइन, र सबै आफ्नो ग्रह नक्षत्रहरू आफ्नो आफ्नो यात्रा पथमा विचरण गर्ने, र जति पनि यो रोग व्याधि छ सब नासिने। कारण भन्दा शान्ति भयो नि, अशान्त ठाउँबाट शान्ति भयो। त्यस्तै अब हाम्रो देशमा पनि रामराज्य रह भए तपाईँ हाम्रो जीवन अति सुखी जीवन हो क्या। नेपालीहरूले त्यो जिउन जाने हो। मैले अरू विदेशमा पनि हेर्छु होइन, नेपालीहरूको मस्त जीवन हो क्या। हाम्रो परम्परा के हो त हेर्नु न, दिनभरि काम गर्यो, साँझ रोधी घर गयो, झाउरे गायो, नाच्यो, खायो पियो, सुत्यो, बिहान फेरि आफ्नो कर्म गर्यो। भेरी सिम्पल, एकदम साधारण जीवनशैली हो हाम्रो। तर हामीलाई कस्तो भन्दाखेरि हाम्रो जीवनशैलीलाई असाधारण रूपले विकृत गराइयो, अङ्ग्रेजीमा भन्दा सिस्टमेटिकली अनसिस्टमेटिक गराइयो क्या, व्यवस्थित रूपले अव्यवस्थित गराइएको छ हाम्रो लाइफलाई होइन। अहिले हामीहरू त्यो मस्तीको जीवन छोडेर हामी के गरिरहेछौँ भन्दाखेरि द्वन्द्व र द्वेषमा बाँचिरहेछौँ। किन भन्दाखेरि शासक वर्गहरू, त्यसमा सबै कुरा पर्छ, राजनीतिज्ञ पर्छन्, कर्मचारी तन्त्र पर्छ, ठुला उद्योगिक व्यवसायहरू पर्छन्, सब पर्छन्। त्यो तन्त्रमा यो हाम्रो देशमा दैत्य राज्य जुन स्थापना छ त्यसले गर्दाखेरि अब सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनेपछि चोर टाँका लाएर मेरो चिज लुट्यो, मेरो सामान हरायो, मेरो सम्पत्ति लुट्यो भन्ने केही पनि ताप छैन, सबै हराए। त शासकको प्रथम दायित्व त के भन्दा, शासक त बाउ हो नि त कुनै राष्ट्रको, उसको दायित्व के हो भन्दाखेरि आफ्नो प्रजालाई, आफ्नो सन्तानलाई पुत्र पुत्रीवत स्नेह दिएर त्यो देशको कल्याण गर्ने, श्रीवृद्धि गर्ने होइन, जनताको सुखलाई अभिवृद्धि गर्ने उसको दायित्व हो। तर अब यो सन्दर्भमा त हामीले अब यो किताब पढिरहेको कुरा न भयो।
हाम्रो देशमा जे छ यसको ठिक विपरीत छ हैन। उनीहरूको आफ्नो सन्तान वा कार्यकर्ताहरू उनीहरूको सन्तान, बाँकी सबै त को को मूर्खहरू छन् नि त, सोझा लाटा भ्रष्टहरू पनि भन्छ जनताहरू, रक्सी मासु पैसामा भोट दिनेहरू। यदि उनीहरूले राजा रामलाई चुन्ने अवसर त आउँछ नि त, त्यहाँ मान्छे राम्रो मान्छे नि उठ्छन् नि, चुन्दैनन् नि। उनीहरू पार्टीको दास भएर, पार्टीको दलाल ऊ भएर मासु रक्सी पैसामा भोट दिन्छन्, फेरि 5 वर्ष रुन्छन्, फेरि दिन्छन्, फेरि 5 वर्ष रुन्छन्। यो क्रम छ नि त। त यसको के भन्दा योभन्दा एक श्लोक अघि 373 श्लोक जुन मैले अनि पढेँ, आत्मा रूप सब कर्मका अधिपति निर्मल अकर्ता पनि। अब हेर्नुहोस् यहाँ आएर कुरा आउँछ क्या, आत्मा रूप सबै कर्मका अधिपति निर्मल अकर्ता पनि भन्छ। अकर्ता को हो त? अब यसमा दुई तिनवटा शब्द तपाईँले हेर्नुहोस् है। आत्मा रूप एउटा शब्द छ, अधिपति एउटा शब्द छ, निर्मल एउटा शब्द छ, एउटा अकर्ता शब्द छ। निर्मल भनेको कसलाई भन्छ हैन? जसको मैल छैन त्यो निर्मल हो। अकर्ता को हो त? साक्षी चैतन्य। तपाईँको चैतन्य चिन्तन होइन नाम कार्यक्रमको, साक्षी चैतन्य। हामी भित्रको जो साक्षी चैतन्य छ, चित्रकूट भनेको उयो हो। हामी मरेपछि हामी कसैको दरबारमा हाजिर हुँदैनौँ। जब हाम्रो मृत्यु हुने समय आउँछ त साक्षी चैतन्य जुन छ, त्यो चित्रगुप्त जुन छ, उसले पुरा जीवनलाई फ्ल्यास लाइटमा घुमाइदिन्छ, फ्ल्यासब्याक भन्छ नि, एकदम विदिन 2 मिनट। अनि ल हेर, तैँले यहाँ यहाँ गल्ती गरिस्, यहाँ यहाँ यो कर्म गरिस्, अब तैँले यसको कारणले त यो शरीरमा जाने, यो लोकमा जाने, त फेरि आउने। शङ्कराचार्यले भन्नुहुन्छ नि त, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्दा अब तेरो कर्म अनुसारको यदि मोक्षको यात्रा छ भने it's okay, होइन छैन भने अकर्ता त्यो साक्षी चैतन्य जुन छ, जसले निरन्तर तपाईँलाई मौन भएर त्यसलाई के गरिरहेछ, हेरिरहेछ, मात्र हेरिरहेछ, उसले केही भन्दैन है त। अनि त्यो के छ भन्दा निर्मल छ, त्यसमा कुनै विकार छैन, कुनै मैल छैन, यो मेरो यो तेरो भन्ने छैन। मैले अस्ति एउटा त्यो मान्छे इँटामा पोल्ने एउटा छ नि मान्छे तराईको, आलम हो क्या, त्यसलाई छोड्ने न्यायाधीशको बारेमा मैले त्यही कुरामा लेखेको थिएँ कि तिमीहरू जुन दिन मर्छ न्याय जति यो मत्स्य न्याय गर्नेहरू छन् सत्ताको मदमा, जुन महान न्यायाधीश छ जुन यो संसारको, त्यो साक्षी चैतन्य तिम्रो, त्यो कुनै दलको छैन। त्यसले निर्लिप्त भएर निर्मल चित्तले अकर्ता भएर, किनकि के छ, आत्मा रूप सब कर्मका अधिपति, सबै कर्मका अधिपति उनी हुन्। उनीले सबै कर्मलाई पुरा हिसाब राखेर बसेका छन्। त हामी कसैलाई पनि थाहा छैन क्या, कसैलाई पनि थाहा छैन। नगर भन्छ क्या उसले। हाम्रो सिख धर्मको ठुलो मेरो जुन ऊ हुनुहुन्छ गुरु नानक देव, उहाँले लेख्नु मिठो बोलना जी मिठो बोलना औ सर्वस्वामी मेरा औ सम्मल थक्की जी वो कथै नबोले कौडा भन्नुहुन्छ क्या। कि बडो मिठो बोल्छ अरे परमात्माले, बडो मधुरो बोल्छ अरे परमात्मा, नगर बाबु भन्छ अरे, मिठो बोलना चाहिँ मिठो बोलना औ सर्वस्वामी मेरा भनेको सबै जान्ने त स्वामी। यहीँ के भन्नुभएको छ, आत्मा रूप सब कर्मका अधिपति सबै स्वामी मेरा, सर्वस्वामीले के गर्नुहुन्छ, नगर भन्नुहुन्छ। हामी सुन्दैनौँ, सुन्यौँ भने हामी रोकिन्छौँ है त। उसले कहिले पनि तितो बोल्दैन रे, कतै नबोले कौडा भन्छ, तितो बोल्दै बोल्दैन, उसलाई सबै कुरा थाहा छ है। र उसले हामीलाई नरोकी थाक्दै थाक्दैन, उसलाई ऊ थकै लाग्दैन, ऊ हामीलाई रोक्न खोजिरहेको छ, गलत नगर गलत नगर भनेर। त कर्ता भइकन लोकलाई उपदेश गरे उचित हो भने, अब शरीरमा आएपछि त कर्मको जगतमा त छ नि त मान्छे त। राम शरीरमा आउनु त भएको छ, उहाँको चैतन्य त अब भगवान् विष्णुको अवतार हो, तर शरीर त छ धारण गरेको मनुष्यको, कर्ता त छ त्यहाँ, तर कर्ता कस्तो छ भन्दा अकर्ता भएर बसिरहेछ। उहाँले कर्म त गरिराख्नु भएको छ, तर त्यो कर्मको बन्धमा उहाँ परिराख्नु भएको छैन, तर कर्ता चाहिँ उहाँ हो होइन। त लोकलाई उपदेश गरे, हामीले कर्ता भइकन लोकलाई उपदेश गरे, उचित के छ अनुचित के छ के गर्नुपर्छ भन्दा कर्ता भएर भन्दै हुनुहुन्छ। मनुष्यले हेर्दा त मनुष्य कतिले भन्छ नि रामको मनुष्य, मनुष्य चोला त आएको नि त, भगवान् कृष्ण मनुष्य चोला आएको, निराकार चैत परमात्मा त प्रकट भएन नि त त्यो रूपमा, साकार रूपमा प्रकट भयो निराकार परमात्मा साकार रूपमा प्रकट हुनुभयो।
अब गर्न लायक अश्वमेघ जो ठुल्ठुला यज्ञ हुन् ती सबै यज्ञ पनि गरे प्रभुजीले बाँकी रहन्थ्याएको हुन्। अब मनुष्यको रूपमा उहाँले गर्नुपर्ने जति पनि उहाँको जीवनको जुन उद्देश्य थियो होइन, भगवान कृष्णले भन्नुहुन्छ नि हामी यो जीवन पाठशाला शिक्षा लिन आउँछौँ। त जब जुन अवतारहरू आउनुहुन्छ उहाँहरू चाहिँ शिक्षा लिन आउनुहुन्न कि शिक्षा दिन आउनुहुन्छ, केही उहाँहरूको प्रयोजन हुन्छ त्यो अवतार लिने होइन। जब जब अधर्मको बाहुल्यता हुन्छ म धर्मको संस्थापन गर्नलाई म बारम्बार आउनेछु भन्नु होइन। के छ त्यसमा?
यदा यदा हि धर्मस्य
ग्लानि भवति भारत अभ्युत्थान धर्मस्य सृजाम्यहम् होइन।
तदात्मानं सृजाम्यहं
परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुहुन्छ।
सम्भवामि युगे युगे।
म हरेक पटक आउँछु के को लागि? धर्म संस्थापन गर्न। धर्म के हो त भन्दाखेरि जुन हाम्रो स्वभाव हो, जसले यो सारा सृष्टिलाई चलाइरहेछ, यो जुन नियम छ जसलाई ऋषिहरूले ऋत भन्नुभयो, वेदका ऋत, ऋतबाट ऋचा बन्या हो, वेदवाक्यहरूमा ऋतबाट ऋचा बन्या हो। त्यसलाई कसले गुरु नानकहरूले के भन्नु शब्द भन्नुभयो होइन। त्यो परमात्माको हुकुम, हुकुम उनको हुकुम, त्यो हुकुम संस्थापन गर्नलाई उनले जुन नियम बनाइदिएछन् त्यो नियम संस्थापन गर्नलाई उहाँले अवतार लिनुहुन्छ। अब त्यो अवतार लिनलाई त उहाँ त साकार स्वरूपमा आउनु पर्यो नि त, निराकार स्वरूपबाट त साकारमा आउनु पर्यो। अनि त्यो आउँदाखेरि त्यो पर्सेन्टेज हुन्छ क्या, मतलब कति पर्सेन्ट उहाँलाई त्यो कर्म निम्ति आवश्यक छ, त्यो उद्देश्य पूर्ति निम्ति कति प्रतिशत चाहिँ भगवान विष्णुको, नारायणको वा भगवान महादेवको अवतार आउनु पर्यो, त्यहाँ कति प्रतिशत उसले अंश लिएर आउँछ। त अंशावतार भनियो सबैलाई। ख्याल गर्नुहोस्, हाम्रो अवतारहरूमध्ये कृष्ण मात्रै पूर्ण अवतार हो, भगवान श्री कृष्ण मात्रै पूर्ण अवतार हो, अरू सबै अंश अवतार हो। त भगवान श्री कृष्णमा नारायणको सबै कलाहरू आयो, तर राम चाहिँ अंशावतार भन्यो, उहाँको केही उद्देश्य थियो होइन। अब हामीले मनुष्यमा को चोलामा आइसकेपछि हाम्रो जीवनको पनि उद्देश्य छ, के छ भन्दाखेरि यो चैतन्यको विकास गर्ने, हाम्रो चेतनाको विकास गर्ने। तर आधुनिक मनुष्यलाई सहज चाहिँ सजिलो चाहिँ छैन। त्यही भएर ओशो जस्ता चेतनाहरू वा धेरै सद्गुरुहरू आउनुहुन्छ, आउनु भएको छ होइन, आइरहनुहुन्छ, उहाँहरूको कुनै कमी छैन, आइरहनुहुन्छ, उहाँहरूको जन्मने प्रक्रिया चलि नै रहन्छ। कसले कसलाई कसरी बुझ्छ भन्ने कुरा हो। त उहाँहरूले यो मनुष्य जगतको वा यो सृष्टिको कल्याणका निम्ति होइन, हामीले जस्तो ऊ दुर्गा सप्तशती वा सङ्कल्प गर्दा के हुन्छ भने अमुक गोत्रको अमुक नाम गरेको अनि सङ्कल्प के छ भन्दाखेरि यो कार्यसिद्धि निम्ति भन्दा म चाहिँ के भने लोक कल्याण नार्थाय, कल्याण लोकको कल्याण निम्ति भएपछि त लोकको कल्याण भएपछि त मेरो पनि कल्याण हो नि, म त यही लोकभित्र छु होइन। लोक कल्याण अर्थाय लोक कल्याण हुनु पर्यो। त यदि तपाईँले प्रार्थना गर्दा परमात्मा मलाई सुखी गराउनु भन्नुहुन्छ वा प्रार्थना गर्दा सम्पूर्ण नेपाली सुखी हुन् वा सम्पूर्ण मनुष्य जाति सुखी हुन् त हामी त त्यसमा त वाइड रेन्जमा हामी पनि आयौँ नि। यदि मनुष्य जाति वा नेपाली सुखी हुन्छन् भनेर हामीले ल एउटा सानो सङ्कुचित नभए हामी नेपालको कुरा गर्न हामी सम्पूर्ण नेपाली सुखी हुनु पर्यो प्रभु भनेर प्रार्थना गऱ्यौँ भने हामी त्यसमा परिहाल्यौँ नि। यो कुरा राम राज्यमा जो शासक वर्ग छ उसले मेरो देश सुखी भयो भने ऊ पनि सुखी भयो, उसको पनि जय जय भयो, उसको सन्ततिको पनि जय जय भयो र सबैको जय जय भयो होइन। अहिले जति भ्रष्टाचार गरिरहेछन् वा नेपालमा जुन किसिमको बेथिति गरिरहेछन्, उनले एउटा कुरो के बुझिरहेछैनन् भन्दाखेरि कि उनीहरूको यो कर्मको परिणति, परिणति एउटा बडो खतरनाक शब्द छ क्या, सुन्दर शब्द पनि छ, खतरनाक पनि छ। मेरो कर्मको परिणति के छ भनेर जबसम्म कुनै व्यक्तिले सोच्दैन उसले नराम्रो कर्मबाट रोक्दैन, रोकिँदैन, किनकि कर्मको परिणति बारेमा ऊ बोधयुक्त छैन। र मेरो गुरुले भन्नुहुन्छ ओशोले कि जब तिमी आफै कमी कमजोरीप्रति बोधयुक्त हुन्छौ, आधा यात्रा त तिम्रो भयो, तिमीलाई थाहा छ नि तिमीले कहाँ गलत गरिरहेछौ भनेर। यदि मेरो यो कर्मले मलाई भोलि दुःख दिन्छ वा मेरो यो जसो जो छ यसलाई दुःख दिएर म एउटा कर्मबन्धमा पर्छु वा मेरो कर्मले सबैलाई लोक अहित गर्छ, लोकहित गर्दैन कि अहित गर्छ भनेपछि मबाट त त्यो कर्म हुँदैन होइन। त मेरो कर्मको परिणति यदि शासक वर्गले वा समर्थ वर्गले, समर्थ भनौँ त्यो जो वर्ग छ त्यहाँ उसले बुझ्दैन भने यो कुरो बिर्सिनु हुँदैन कि त्यो कर्मले को परिणतिमा उसको छोराछोरी पनि पर्छ नि त्यो ठाउँमा भोलि गएर छोरा नाति वंशज पर्छ। यदि त्यो देशमा शासक वर्गले राम्रो कर्म गर्यो भने न उनीहरूले विदेश पैसालाई राख्नुपर्ने। यो देशमा जति पनि, यो संसारमा जति पनि भ्रष्ट गरिब राष्ट्रका नेताहरू छन् उनीहरूले मात्रै पैसा विदेशमा राख्छन्। अमेरिकनले नेपालमा पैसा ल्याएर राख्छ? राख्दैन। ब्रिटिसले राख्छ? राख्दैन। जर्मनले राख्छ? राख्दैन। कसले राख्छ? गरिब देशका जनताले। अरबौँ अरब खरबौँ खरब देशलाई ऋण बोकाएको छ अनि गराएको छ। भने चाहिँ के भन्दाखेरि राम राज्यको कल्पना गर्दाखेरि हामीले हाम्रो कल्पना के भन्दा राम राज्य कस्तोले हामीले हेऱ्यौँ भन्दाखेरि त्यहाँ केही उल्कापात छैन, कुनै गलत गतिविधि छैन र जनताको मनोभावना अनुसारको शासन चलिरहेछ। र उनीहरूको ध्येय एउटा के छ भन्दाखेरि कसरी हुन्छ जनता सुखी हुन्, पछि डाका छैन, रोग व्याधि छैन, होइन, कुनै ताप छैन, कसैलाई केही गलतको चाहिँ अन्याय छैन भनेपछि त त्योभन्दा बढी के हुन्छ? भात आफै पाक्दैन, धान रोप्नै पर्यो, होइन, धान कुट्नै पर्यो, चामल पकाउनै पर्यो, भात बसाल्नै पर्यो, सबै हुनु पर्यो नि, भात त आफै बन्दैन। तर के हुन्छ भन्दा त्यो सबैको चाँजो पाँजो जुन छ त्यो व्यवस्था जब हुन्छ नि राम राज्य त्यही नै हो भन्ने।
राम राज्य हुनको लागि हनुमान जस्ता पात्र पनि त चाहिन्छन्।
स्योर चाहिन्छ नि।
जस्तो सुमन्तको र हनुमन्तको कुरा गर्दाखेरि रामले हनुमन्तलाई अथवा हनुमानलाई मन्त्री बनाउनु भयो भन्ने पनि रामायणमा पाइन्छ। मैले यसलाई हनुमत कौशल भनेर जोडेको छु।
तपाईँ अहिले मलाई भन्नु है त, अब हामीसँग समय छैन नि त। अब हनुमन्त र सुमन्तको कुरामा हामीले अलिकति विश्लेषण गरौँ है। सुमन्त दशरथको मन्त्री, पुरानो, परिपक्व, विश्वासपात्र, वफादार सबै भएको है त। तर हनुमानजीमा के थियो? भक्ति थियो। भक्तले के हेर्छ भन्दाखेरि आफ्नो प्रभुको हित केमा छ त्यही हेर्छ, होइन। र जो दायित्व बोधबाट हुन्छ नि, दायित्व बोधमा भनेको त विचारको तलमा बाँचिरहेछ नि त। भक्त त हृदयको तलमा बाँचिरहेछ। भक्तले के गर्छ भन्दाखेरि कुनै पनि हालतमा आफ्नो चाहिँ इष्टको, आफ्नो प्रभुको उसले अहित सोच्नै सक्दैन, मतलब उसबाट हुँदै हुँदैन। र उसको एउटा भावना के हुन्छ भन्दाखेरि उसले मेरो प्रभुको र मेरो प्रभुको प्रिय पात्रहरूको सबको कल्याण होस् भनेर काम गर्छ। त हाम्रो देशमा हनुमान भन्ने शब्दलाई अलिक दुरुपयोग बढी हुन्छ क्या। मैले तपाईँलाई भन्न नआउने कुरा, तर के भन्दा मैले त भगवान्को हनुमानजीको दर्शन पाएकोले मलाई कसैले केही भन्यो भने मलाई झनक्क हुन्छ कि, झनक्क किन हुन्छ you don't, तपाईँलाई थाहा छैन हनुमानजी हुनुहुन्छ भनेर। अनि कुनै पनि कार्यकर्तालाई वा कुनै पनि कसैको अन्धभक्त यो हनुमान हो भन्छ, त्यस्तो भन्ने होइन। अन्धभक्त भन्नु न तपाईँ। हनुमान भनेको त एउटा महान व्यक्तित्व हो, एउटा त्यहीँ महादेवको अवतार हो, होइन। र चाहिँ के छ भन्दा राम भक्त अतुलित बलधाम अञ्जनी सुत पवन सुत नाम पवन पुत्र नाम होइन त, कि रामको भक्त उहाँ। र भनिन्छ नि, म अस्तिको चोटि पनि तपाईँलाई साथ भनेको थिएँ मैले कि जहाँ जहाँ रामको नामको चर्चा हुन्छ त्यहाँ हनुमानजी आउनुहुन्छ। सुमन्तजी के हुनुहुन्थ्यो भन्दाखेरि उहाँ मन्त्री हो, उहाँको काम के थियो? मन्त्रणा दिने। मन्त्रणा दिँदाखेरि उहाँले धेरै कुरा विचार गर्नुहुन्थ्यो, हनुमानजीले त्यो विचार गर्नुहुन्थेन, होइन। जस्तो तपाईँले नै अहिले भन्नुभयो कि एउटा टास्क पायो नि त हनुमानजीले, लङ्का गएर सीतालाई खोज्ने मात्रै होइन कि उहाँले त्यहाँ आफ्नो काम गरेर आउनुभयो, लङ्कालाई ध्वस्त जलाइ पनि दिनुभयो, होइन। रावणको अब त्यहाँ धेरै कुरा भयो, त्यहाँ सबै तपाईँ हामीलाई थाहा छ। त यो देशमा हनुमानजी जस्ता भक्तहरूको आवश्यकता छ, तर त्यसको निम्ति राम चाहियो नि त, है त।
हस्, धन्यवाद। आज हामीले भानुभक्त आचार्यको 212औं जन्मजयन्ती आउन 5 दिन बाँकी छँदा भानुभक्तीय रामायणमा आधारित भएर रामराज्यको विश्लेषण गर्यौं। यही चिन्तनसँगै कार्यक्रमबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।